भाइरसलाई जित्नुलाई हो एक्सर्साइज होइन, अलिक पसिना बगाउनुपर्छ नि त, अलि राम्रो हुन्छ र। ल आउनु न, आउनु। माथि जाने कि सिधै जाने? माथिबाट ओह्रालो सिधा।
बिहान मलाई प्याक गरेर
अब राख्नु लागेको यहाँ राख्नु लागेको कि यसो जनताहरूलाई यसले चक्क गरिहाल्छ कि भनेर सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर लेखेको ल। त्यति भएपछि मान्छे त सतर्क रह्यो नि त। नत्र त यहाँ तपाईँको पुरा डेटिङ प्लेसै बनाएको छ र नि, रमाइलो छ।
यहाँ
पहिला जमानामा तपाईँको पुरा।
यताबाट नउभिनु ठ्याक्कै माथि त्यही फर्किनु माथि गेटमा त बसेर हुन्छ माथि गेटसम्मै पुग्छ कि गेटबाट नछिर्नु होला उता भन्नु।
फर्किन होला।
फेरि यता फर्किनुहोस् न, पर पुगेर माथि नजानु भन्नु खोज्नु भएको त्यो हो।
यतै आउने।
अनि ढिलो कुरा बुझाउँछ कि साथीले। अनि त्यस्तो छ। पहिला एक जमानामा तपाईँको पनि यो डेटिङ प्लेसै हो नि त होइन। जस अब
फेरि बोल्नु पनि
बुढेसकाल लाग्यो छोड्नुभयो त्यो भन्नु न, त्यसो त
रेकर्ड गरेको बिस्तारै ठुलो
होइन, रमाइलो रमाइलो कुराहरू पनि गर्नुपर्ने नि त। ए
त्यो रेकर्डै गरेको छैन।
रेकर्डिङ छ कि किन छैन?
कहाँ छ रेकर्ड?
6 मिनट 28 सेकेन्ड भएछ भिडियो।
त्यो रेकर्ड नै त्यो बटनै भएको छैन।
त्यो बटनले गर्ने होइन नि त, बटनले गर्दैन।
त्यो घरकै हो त्यहीँ।
स्लो स्लो
आफ्नो हिँड्ने
नि। यताभन्दा त्यो उतापट्टि रमाइलो हुने हो नि पिकनिकको लागि पनि। पानी पनि यहाँ छ त हो, बिजुली लाइन ए राखिदिएको रहेछ। ए
त्यो त पानीको पाइप देखेन।
उतापट्टि चाहिँ छ तर यतापट्टि देख्दिनँ। 1000 रुपियाँ लिन्छ रहेछ है पिकनिकको लागि होइन। त्यो पनि राम्रो कुरो हो नि, किन भन्दाखेरि आय स्रोत बढाउने, कोषमा पैसा पनि रहन्छ नि। एकजना छिर्यो भने 10 रुपियाँ रहेछ होइन,
होला।
सदस्यताको चाहिँ पैसा नलाग्दो रहेछ होइन। अनि भिडियोहरू खिच्यो भने पनि 1000 रुपियाँ लाग्ने रहेछ सामान्य।
बढ्यो होला फिल्मको के के को के के
फिल्मको साधारण भिडियो हुँदो रहेछ नि त। अनि सदस्य बनाउनु भने 50% भनेर भन्दैछ। त्यो तपाईँको रनिङ सोलो भयो त के भयो? तपाईँको बुढेसकाल लागेको के रहेछ यो?
ट्रक
होइन यो के हो, मान्छेहरू त डराउँदैन त, अब त पुरा गाडी चलाइरहेछ, के हो भइरहेछ?
अब यो दिन्छ, अब बिस्तारै खाने पनि बस्छ, ठाउँ ठाउँ खोलिसक्यो।
होइन झन् धेरै धेरै बिरामीहरू हुँदैछ झन्।
मर्ने मर्छन्, बाँच्ने बाँच्छन्। यही बेला जस्तो गर्नु लिनै पर्छ, बन्द गरेर गाह्रो।
कपनमा पनि सर्लाहीबाट आएको चाहिँ भेटिएछ होइन।
सबै बाहिरबाट आएछन् कि
त्यो चाहिँ अब बित्तिने हो क्या।
सबै बाहिरको होइन, सबै अहिलेसम्म जति भेटिएको छ नि सबै बाहिर।
अब के हुन्छ र,
के हुन्छ कन्ट्याक्ट हुन्छ, जो जो निको हुन्छ हुन्छ,
बाँचिन्छ त बाँच्नु त,
बाँचिन्छ, तातो खाने, मरेका चिया खाने।
अरूको छेउमा चाहिँ जानु हुँदैन। अब यतिको तपाईँ हाम्रो यो एरियामा चाहिँ यतिको हिँडडुल गर्नु ठिकै हो, एक्सर्साइजको लागि पनि गर्नुपर्छ। तर यहाँ पनि धेरै मान्छे आयो भने चाहिँ ठिक हुँदैन र धेरै मान्छे भएकोमा जानु हुँदैन।
अनि बाहिरबाट आएका मान्छे यता रहन्छन् धेरै, थाहा छ?
कुन साइडमा रहेछ धेरै?
यतासम्म सिन्धुपाल्चोक होइन, के भएर सिन्धुपाल्चोकको भागेका हुन्छ होइन। अनि तर उता तपाईँको चाहिँ भक्तपुरतिर दोलखा कहाँ पनि छन्, दोलखा उतातिर छ, पूर्वतिर ओखलढुङ्गातिर छ, यतातिर पश्चिमका छन् होइन, कलङ्कीतिर पश्चिमतिर पनि छन् होइन। त्यो भएर त्यतातिर आएर बसेको छन् क्या फेरि।
अब
यता त धेरै टाढा पर्दो रहेछ, त्यसै पश्चिमको मान्छेहरू धेरै पूर्वको मान्छेहरू यता रहिन्छ।
हाम्रोतिर ठिकै छ, तर के छ भन्दाखेरि मान्छे भनेको नटेर्ने भयो क्या, जाडो सिहानेहरू चाहिँ एकदम नटेर्ने भयो। उनीहरू त कोरोना भाइरसले कसै मर्दैन, जाडो स्याहारको मान्छे मर्छ, घाम मरेको छ त त्यो तपाईँले देख्नु भएको छ त भनेर गफ लाग्छ बाटोतिर सुनेर। कुरो बुझ्नु नि हो त्यस्तो क्या, एकदम मूर्खहरूले बिगार्ने हो।
अँ यो
यस्तो सुनसान शान्त वातावरणतिर यसरी सुरक्षित तरिकाले हिँडौँ, यसो गरौँ होइन, स्वस्थ रहौँ तपाईँ हामी लगायत सबैजना होइन,
खानु खानु कस्तो हुनु पऱ्यो।
सबै नेपालीहरू। नत्र गाह्रो छ अबको स्थिति। अब लगभग हाम्रो नेपालमा सकियो पो भनेको त झन् साह्रो बढ्नु थाल्यो नि, होइन त? हेर्नुहोस् बाटोतिर त सुनसानै छ त है, होटलहरू त्यत्तिकै अब लगानी मात्रै भयो होइन। अब खासै धेरै चल्ला जस्तो लाग्दैन हो, डरै मर्दो हुन्छ नि, र पनि आउँदैन होला त्यस्तो, त्यति साह्रो आउँदैन होला मान्छेहरू।
के
त्यो अगाडि हेर्नुहोस् नि, त्यो अगाडि हेर्नुहोस् कस्तो राम्रो डेकोरेसन बनाएको छ नि।
जान्छ चिया खानु
एसी नै एसी रहेछ, एसी नै एसी रहेछ त।
जान्छ चिया खानु।
राम्रो स्थिति काम चाहिँ सुरु भएछ नि। अब निर्माण कामहरू चाहिँ सुरु गर्यो भइरहेछ सुरक्षित तरिकाले होइन।
निर्माण त
अब सुरक्षित तरिकाले निर्माण कार्यहरू गर्नु पनि पर्छ,
निर्माण त हुनु, बाटो एउटा हाल्नु पर्ने थियो नि, बाटो पिच गर्नु।
निर्माण कार्यहरू सुरक्षित गर्नु पनि पर्छ। किन भन्दाखेरि
निर्माण त हो, ठिक नै हुन्छ।
अब नत्र भने मजदुरहरूलाई गाह्रो हुन्छ नि त।
मजदुरहरूलाई त गाह्रो,
किनभने खानु लाउनु पऱ्यो, किन्नु पऱ्यो, अब कोठा भाडा त्यसो तिर्नु पऱ्यो।
हामीले पनि मजदुर हो के अरे, हामीलाई कसले हेर्नु
अब घरबेटीले पो कुनैले एक महिनाको छुट गर्यो, कुनैले गर्दै गरेन भने चैत महिनाको तपाईँलाई छुट दियो घरबेटीले?
छैन।
किन भन्नु पऱ्यो नि, आफू मिडियाकर्मी भएर यसो ल के कसो हुँदैछ भनेर घरबेटीसँग आएको।
के भन्नु,
मैले त एक महिनाको पुरा छुट गरिदिएँ, गरिसकेँ
किन गरेर
मैले। अब सबैजनालाई यसो राहत भनेर चैत महिनाको चाहिँ भाडा लाग्दैन, तपाईँहरूलाई राम्ररी बस्नुहोस्, सुरक्षित तरिका, मान्छेहरू नलिनुहोस्, बाहिर नजानुहोस् तपाईँहरू भनेर मैले भनेको छु। अनि यदि बाहिर गयो भने चाहिँ नि फेरि भित्र इन्ट्री हुनेवाला छैन भनेर सुविधा पनि दिनुपर्छ, कडाइ पनि गर्नुपर्छ नि, कुरा पनि होइन। त्यस्तो छ। स्कुटरहरू बाइकहरू चलिरहेको छ, यो के हो?
ब्याङ्कको कर्मचारी हो नि,
हो ब्याङ्क हो, तपाईँले चिनेको?
अनि सङ्घ संस्थाहरूको कुरा
सङ्घ संस्थाहरू। हामी कति किलोमिटर हिँडिसक्यौँ
खै
अहिले? 4 किलोमिटर हिँड्यौँ, 4 त बढी भयो होला होइन। यतातिर भन्दा रमाइलो चाहिँ उता सालनगरतिर रहेछ। अब स्थितिमा के होला जस्तो छ तपाईँको विचारमा?
के त्यस्तै चलिरहेको
यस्तै सबै नै यस्तै हो। अनि कसरी गर्ने, कसरी खाने, के छ तपाईँको भावी योजनाहरू?
केही छैन। सके खाने, नसके लुट्ने, खानु त पर्ला।
लुट्नु पनि पाउनु पर्ने, सबै त्यस्तै भइसक्यो।
अब लुट्नु एकजनाले लुटेर हुँदैन, अनि सबै खानै नहुने बेलासम्म लुट्छन् नि।
त्यस्तो छ हिसाबले। के कोइलीको।
यो चरा यहाँ, यो चरा हामीले कहिले सुन्दैन
रमाइलो छ यात्राहरू हुन्छ।
यात्रा यात्रा त यात्रा यात्रा ट्राभल
किन मेलम्ची खानेपानी ट्याङ्की हो
भने
यसरी। तपाईँ ड्युटी सकेर जाँदो रहेछ होला। यहाँ त अरूभन्दा पनि जाडा स्याहार्नेले बिगार्ला जस्तो छ कि स्थिति चाहिँ।
जागृतिबाट सर्ने भएर त्यो ग्रुपै हुन्छ नि
ग्रुप बसेको छ तपाईँको।
फेरि मुख खुल्ला हुन्छ, हात खुल्ला हुन्छ, यस्तो चाख्यो, यस्तो गर्यो, तास खेल्यो, चट्ट गर्यो,
होटलमा तपाईँको बाहिरदेखि सटर लगाएर भित्र रक्सी आएर बसिरहेको रहेछ।
सबै साना होटल भित्र ढोका भएको सबै ठाउँ
यस्तो छ कि स्थिति। अनि तपाईँको तासेहरू हेर्नुहोस्, तास खेल्नु हेर्नुहोस्, जुवाडेहरू, जुवाडे र जडे हो भन्ने चाहिँ खतरा रहेछ कि। यो दुईवटा कुराले चाहिँ बिगार्ने हो, घरबारी पनि बिगार्ने हो, पैसा पनि बिगार्ने हो, समय पनि बिगार्ने हो र संस्था पनि बिगार्ने हो। र यो अरू सबैलाई बिगार्ला जस्तो स्थिति पनि छ। अब हेर्नुहोस् उपर डाँडातिर मान्छेहरू हेर्नुहोस् के साह्रो त्यो
त्यहाँ त्यो स्कुलको उसले खन्दैछ
के गर्नु लागेको छ।
त्यो अब बाँझो थियो नि त त्यहाँ, अब त्यो विद्यार्थीहरूलाई खनाइरहेको थियो क्या।
ए एक्सर्साइज होला क्या तिनीहरूलाई,
एक्सर्साइज भन्दा पनि अब त्यत्तिकै बस्नुभन्दा त
होस्टेलमा बसेको मान्छेहरूलाई त्यतिकै मान्छे बस्दा बस्दा पनि वाक्कै दिक्कै भइसक्यो नि त। अब
वाक्कै दिक्क भयो। आज मलाई कसरी निन्द्रा लाग्यो यार, एक घन्टा सुतेको
अनि स्थिति पनि त्यस्तै भयो, नबसिकन नहुने। तपाईँलाई त म धेरै अगाडिबाट फोन गरेको थिएँ, फोन उठाउनु भएन।
थाहै पाएन तिमीहरूको।
अनि म तल झरेको थिएँ।
ए मैले यो समातेको
अनि तल तपाईँकोमा आएर सोधेपछि कता गयो त्यति बुढो कता निस्केछ भनेर तलतिर जाँदैछ भन्छ।
रुखको त्यो
कति टाइम भयो भने चाहिँ अहिले भन्छ। ओहो, अनि म पनि बिग्रेको नि।
थाहै उयो भएन क्या। म यहाँ लुज हो कि खोल्दा खोल्दा भएन, यादै भएन। भाइब्रेसन मात्रै छ नि त, साउन्ड भाइब्रेसन इरिटेट हुन्छ कि साउन्ड
किन साउन्ड राखेको छ नि, मैले त्यतिकै थाहा भएन।
भाइब्रेसन हुन्छ त्यस्तो भयो।
कस्तो गाडीहरू चाहिँ कुद्छ यो? कस्तो गाडीहरू चाहिँ कुदिरहेको छ? कस्तो गाडीहरू चाहिँ कुदिराखेको हो यो?
पास होला
हो होइन, पासवालाहरू त पास लगेर गयो, बाहिर गयो, फेरि मान्छे लिएर आयो, समस्या बनाउनु हो त होइन?
त्यस्तो होइन। त्यस्तो त तिमीहरूले आफू सेफ हिसाबले आइरहेको हुन्छ, त्यस्तो मान्छे
हो
भन्दा त अरू त्यस्तो मान्छेहरू धेरै नजिकसँग
होइन, कस्तो मान्छे आउँदैछ भन्ने कुरा त के थाहा नि?
मान्छे होइन। तर अहिले जति पनि समय सरेको छ नि लो लेभलको मान्छे तल्लो सरेको भन्नु मतलब चाहिँ तल सबैसँग सम्पर्क हुने मान्छेले सरेको।
हो। कपालमा त सर्लाहीदेखि आएको चाहिँ 18 वर्ष यहाँ पो रहेछ त, केटी मान्छेलाई भएको रहेछ। गाह्रो छ नेपालमा। अब पहिलो खाता खोल्यो भने त भोलि नखस्छ तल र
त्यो त होइन, त्यसलाई त च्यापेको
अनि त्यो कसरी चाहिँ
त्यो होइन, त्यो सुत्केरी भएको त्यत्तिकै विकनेस थियो होला होइन। अनि त्यसलाई चाहिँ टिचिङमा रहेछ भन्ने कुरो थाहा भयो।
टिचिङमा चाहिँ रहेछ क्या, टिचिङबाट सरेको त्यो होला।
टिचिङमा रहेछ, टिचिङमा त्यस्ता डाक्टरहरू कति ठाउँ सर्यो होला ल भन त। अब जो इनर्जी पावरवालालाई त्यही राख्नु होइन। अब उसले सुत्केरी भएको खान पाएन होला, गाउँमा लग्यो, फेरि गाउँमा पनि धेरै राम्रो खान पाएन होला।
त्यो गाउँमा लगेपछि चाहिँ अलिकति सास फेर्नु गाह्रो भएपछि ल्याएछ त, ल्याउँदा ल्याउँदा बाटोमा बितेछ त।
खाना पार्दैन उता बिउसोको कुराहरू
अनि टिचिङ अस्पतालको अवस्था कस्तो छ त?
देखिन्छ। त्यहाँ त सिल गरेको छ के अरे, त्यो बच्चाहरूको त्यो वार्डै सिल गरेको छ।
सिल गरेको छ? अनि बच्चालाई पनि अस्ति त्यहाँ भयो भने देखियो नि त।
बच्चालाई सिल गरेको छ, त्योसँग कन्ट्याक्ट भएका डक्टरलाई सबैलाई क्वारेन्टाइनमा राखेको छ।
अब त्यो
क्वारेन्टाइनमा राखेको त्यहाँको डक्टरहरू नर्सहरू सबैलाई
टिचिङबाट सरेकै हो भन्ने पुष्टि भयो त।
टिचिङबाटै
त्यो डक्टरहरूको हैसियत अहिले हो कि?
है। अब त्यो हेलचेक्राइ भन्ने कसैको हेलचेक्राइ नै होइन कि
अब चाहिँ तपाईँको
त्यो डक्टरहरूको हेलचेक्राइको छ भने त डाक्टरले थपाई थपाई सार्छ, आफूलाई सार्छ डाक्टर सार्छ, थपाई थपाई सार्छ सार्दैन त्यो कन्ट्याक्ट अब कताबाट आयो उताबाट उनलाई पनि थाहा छैन।
सार्दैन त। तर कस्तो भन्दाखेरि कतिवटा त्यो अब तपाईँको कस्तो छ भन्दाखेरि हस्पिटल चाहिँ बिमार भएर हस्पिटल चाहिँ जानु भएन हेर्नुहोस्। सबभन्दा धेरै मान्छे अब हस्पिटलदेखि नै मर्ने भयो, हो कि नि त? अब अहिले पशुपति आर्यघाटमा सुनसान छ अरे, लास कुनै पनि आउँदैन भनेपछि हस्पिटलहरू त्यस्तो बन्द भयो, मान्छेहरू हस्पिटलमा जानु छोड्यो, धेरै चाहिँ मार्ने त्यसले रहेछ नि त।
छैन लासै हस्पिटलले त मान्छे, डाक्टरले त मान्छे मार्ने।
अब थाहा भयो त।
त्यसकारण यो औषधि दिने बित्तिकै खान पनि उचित हुँदैन।
तपाईँको यस्तो हुँदो रहेछ, कस्तो भने औषधि भन्दा चाहिँ एक्सपेरिमेन्ट रहेछ क्या। अनि यो औषधि खानुहोस्, एक हप्तापछि आउनुहोस्, फेरि त्यसले ठिक भन्दैन अर्को लेखिदियो, यो खानुहोस् एक हप्तापछि आउनुहोस्, भन्दा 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 मान्छेको स्वास्थ्य त टेस्टमै जाने भयो, मान्छेको स्वास्थ्य त टेस्टमै बिग्रिने हो नि त।
टेस्टमै जाने भयो।
गाह्रो विषय त्यहाँ छ। अनि अहिले तपाईँको त्यस्तो छैन नि त, मान्छेको त्यो पशुपति मान्छे जलाएको छैन।
आइसियु नै बस्नु परेको छैन मान्छेहरू, एकचोटि आइसियुमा राखिदिएर
अनि भन्दाखेरि सबभन्दा धेरै मान्छे चाहिँ हस्पिटलले मार्दो रहेछ भन्ने कुरा चाहिँ नि अलिअलि बुझ्यो है।
अहिले धेरै बुझ्नु गाउँको
त्यस्तो छ स्थिति। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ हामी सबैजना चाहिँ के,
विदेशी कहाँ जाने
तपाईँ हामी सबैले चाहिँ के सोच्नु पऱ्यो भने अब बिमारी हुनुभन्दा नहुनु राम्रो, ठिक, र कसरी स्वस्थ रहने र के गर्ने र हस्पिटलसम्म चाहिँ पुग्नु नपरोस् भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले ध्यान दिनु पर्दो रहेछ भन्दा।
ठिक। के अरे रोग लाग्न दिनुभन्दा रोगको लाग्नै नदिनु
नत्र त अहिले त सबभन्दा हस्पिटलहरू टोटली बन्द छ होइन, हस्पिटलहरू बन्द छ, मान्छेहरू त्यति जाँदैन, मान्छे धेरै सबसे धेरैभन्दा धेरै मर्नुपर्ने हो नि त,
बेस्ट। के अरे प्रिभेन्सन then care होइन। अहिले त खै मरेन, झन् मरेन।
मरेछ नि त। भनेपछि स्थिति चाहिँ खतरा रहेछ भन्ने कुरा यसरी बुझिन्छ। तर तपाईँ हामी नेपालीहरू अलिकति मूर्ख छौँ, सही सदुपयोग गर्दैनौँ, सही कामहरू गर्दैनौँ होइन। त्यसै कारणले पनि स्थिति गाह्रो छ। कताबाट जाने हामी? यता कि परबाट जाने? उता मन्दिरबाट जाने?
मन्दिरबाट किन जाने?
त्यो मन्दिरबाट यस्तो
त्यहाँ बाटो छ र?
छ त, यता मान्छे छ त, यता मान्छे अलिक धेरै रहेछ त। अनि के छ तपाईँको भनाइहरू?
यस्तो छ भन्नु केही छ र कसलाई के भन्नु छ र, सबैको स्थिति त्यही हो। अनि अब को ठुलो को सानो, को जात को बेजात होइन, कसको पैसावाला कसको पैसा नभएको, को ठुलो घरमा बस्ने को सानो घरमा बस्ने, को बच्चा को बुढा को तन्नेरी कोही तरुनी, अनि केही भन्दो रहन्छ के हो। ल पैसाले पनि केही गर्दो रहन्छ होइन। अब पैसा खाएर बाँच्न पनि नसकिने, खाने त अन्नै रहेछ। अब यस्तै हो,
अब पैसाले त तपाईँको खै हुनेवाला त के रहेछ भन्दाखेरि अब यत्रो धनी धनी देशहरूले पनि अहिले अनि
केही रहन्छ भने चाहिँ ट्रस्टै भएन, गर्न सकेन।
कोरोना भाइरसको अनि औषधि पनि निकाल्न सकेन, पैसा नभएर त होइन होला।
होइन, त्योभन्दा बरु त हाम्रै प्राकृतिक आयुर्वेदिकै ठिक गऱ्यो। तातो पानीमा चाहिँ चट्ट पारिकन मरिच हाल्यो, टन्न पुदिना हाल्यो, तुलसी हाल्यो, मरिच हाल्यो,
यहाँ पकन जाने बाटो कताबाट हो?
यस्तो सिधै जानुहोस् न।
अनि चट्ट हालेर तातो पानी चट्ट पियो भने ग्यास्ट्रिक नहुने, प्रेसर, ग्रिन टी खाने, अलिकति प्रेसर नहुने, त्यस्तो आनन्दले
अब
बानी सबै
खानपानलाई पनि सुधार्नु पऱ्यो, अनि सबै त्यसलाई पनि सुधार्नु पऱ्यो, अनि अलिकति बानीहरू पनि सुधार्नु पऱ्यो। हाम्रो यात्रा यतिमै अन्त्य गरौँ। भोलि फेरि अर्को भिडियोमा नयाँ कुरा दिनेछु।
यात्रा चाहिँ गरौँला भोलि चाहिँ रुट चाहिँ अलिकति चेन्ज गरौँला नि त।
चेन्ज गर्ने, अलिकति सुरक्षित यात्रा पनि हेर्नु पऱ्यो।
त्यो त हो, सुरक्षित त अब आफै हुनुपर्छ, कसैले सुरक्षित गरिदिएर सुरक्षित भइँदैन होइन, सुरक्षित हुँदैन। त्यस कारणले यात्रा आफैले सुरक्षित गर्ने।
ल त आजलाई यति नै, भोलि